चाहिँ नि पत्र आयो। यहाँ के मैले परिवारले सुनाएँ, सुकुम्बासी बस्ती बसेको विवरण सिनम लेख्नु अरे, प्रदेश, जिल्ला, स्थान, यो नेपालभरिको लागि रहेछ। अनि सरकारी कि क्षेत्रफल कति, अनि घर सङ्ख्या कति, परिवार सङ्ख्या कति, कैफियत पनि 1 नम्बर। 2 नम्बरमा फर्मेट 2 सुकुम्बासी बस्ती बसेको विवरण, ऐजन गुठी संस्था, क्षेत्रफल, घर सङ्ख्या, परिवार सङ्ख्या 2 भयो। 3 फर्मेट 3 सुकुम्बासी बस्ती बसेको विवरण अनि ऐजन प्रति अहिले सार्वजनिक क्षेत्रफल भएको भनेर हाम्रो डिएसपी साहब भीष्मबाबु राईज्यूले लेखेर पठाउनु भयो। त्यो आइसकेपछि हामीलाई यो वडामा दुईवटा चौकी छन्, अस्थायी प्रहरी चौकी। अस्थायी प्रहरी चौकी श्यामचोकले मलाई फोन गर्नुभयो, तपाईँलाई बेटा मागेको छ सुकुम्बासीको भन्दा मैले चाहिँ किन म 9 वर्षको जनप्रतिनिधि भएको हुँदा मैले अलिक अध्ययन गर्नुपर्छ। म कानुन ऐन कार्यविधि निर्देशिका पढ्ने मान्छे हो, अनि मात्रै काम गर्ने जाउँ, विद्यार्थी हो, पढ्दैछु। मलाई त्यो कुरा आएपछि अध्यक्ष साहबलाई मैले के भनेँ भने तपाईँलाई कसले पठायो भन्दा माथिबाट आयो, सञ्चार सेटबाट। मैले यसै गरी भने तपाईँहरूलाई माथिबाट आएको भन्दा हामीलाई चाहिँ तत्काल तालुकदार आउनुपर्छ, तालुकदार मन्त्रालय आएर नगरपालिका हुँदै आयो भने चाहिँ हामी गर्छौँ, होइन भने लेखिदिनु सक्दैनौँ, यसै गरी भन्यो। अब त्यसो गरेपछि उहाँले होइन हामीले तुरन्तै आज पठाउनु त्यो त हाम्रो जिम्मा होइन भने यसै गरी भने। तर उहाँहरू आफै छिर्नु भएछ टोल टोलमा, टोल विकास संस्थाहरू छन्, यो 11वटा बस्तीमा 11 टोल विकास संस्था छ। अनि उहाँहरूलाई गएर गृह मन्त्रालयको आदेश हामीले लेखेर दिनु पऱ्यो भनेपछि कोही कोहीले चाहिँ अब जति भएको मौखिक दिनुभएछ, त्यो डेटा गयो। डेटा जाँदाखेरि हामीले नगरपालिकाको कार्यवाहक नगर प्रमुखलाई फोन गरेँ, अहिले हामी बैठक गर्न सकिँदैन, अहिले दिन पनि सकिँदैन, त्यो तालुकदार मन्त्रालयबाट परिपत्र नआएको हुँदा यो आकस्मिक के हो कसो बुझ्नुपर्छ भन्नुभयो। त्यही अनुसार हामी सबै वडा अध्यक्षसँग समन्वय भएर लगभग अफिसियली पठाउन सकिएन। अफिसियली पेपर पठाउनु त यस्तो पत्र आउँदा प्रहरी ऐन अनुसार नेपालको संविधानमा त प्रहरीले के गर्ने भन्दा यो प्रहरीको निकायहरूले हामीलाई माग्दा स्थानीय सरकार हो, यो स्थानीय सरकारका प्रमुखले वडा प्रमुख, नगरपालिका प्रमुख, गाउँपालिका प्रमुखलाई मगाउँदाखेरि यो दिन मिल्ने कि नमिल्ने भन्दा सम्बन्धित पक्ष भनेको कार्यालय सम्बन्धित मन्त्रालय अन्तर्गतको गाउँपालिका नगरपालिका हुन्छ, त्यहाँबाट जिल्ला समन्वय समितिमा पनि संयोजक चाहिँ भुइँमा आएको जिम्मेवारी हुन्छ।
अध्यक्षज्यूको भनाइ चाहिँ गृह मन्त्रालय बढी कार्यकारी भएर गयो भन्ने कुरा हो।
अब यो अचानक आयो, यो त कस्तो भने म तपाईँलाई भनौँ, म पञ्चायतकालमा जन्मिएको, पञ्चायतकालमा म 2035 सालदेखि पञ्चायत परिवर्तन गरेर लागेको मान्छे, म 15 वर्षको त्यतिखेर छिटो थिएँ भने पञ्चायती व्यवस्था किन अन्त्य हुनुपर्छ भन्ने कुरामा त्यो मर्म मैले बुझेको छु। तपाईँहरू भर्खरको 35 वर्ष 30 वर्ष हुनुहुन्छ, प्रजातन्त्र पुनर्स्थापन भयो, त्यसको मूल्य बुझेको छु। मैले धरानमा आएर 2035 सालदेखि यो धरान एरियामा काहीँ त्यही नामसँग जोडिएको बसोबासी हुँ। त्यहाँबाट म 2 कार्यकाल जनप्रतिनिधि भइसकेँ। जन्मिँदा नाङ्गै जन्मेको म, जन्मे ताप्लेजुङ जिल्लामा, यहाँ आएँ, यहाँ आएर मैले अपडेट हुनुपर्छ। तपाईँहरू पनि त कक्षा पढ्नु भएकै हो, माननीय मन्त्रीज्यूले पढेकै हो कि जम्पिङ गरेर पास गरेको, इन्डियाको सर्टिफिकेट त कसैको छैन होला। त्यो मानेबाट स्टेप स्टेप बाई स्टेप जाने क्रममा मान्छेले प्रगति गर्नुपर्छ। नाङ्गै जन्म्यो, हिँड्न सिक्यो, लुगा लायो, बोल्न सिक्यो, पढ्यो, अपडेट भयो, अनि के के बन्ने त्यो क्रम मानवीय यात्रा हो भने सुकुम्बासीमा बस्ने मान्छेहरू पनि जग्गा थिएन, थियो कहीँ, त्यसलाई राज्यले यसले वर्गीकरण गरे म अविभक्त बसोबासी भनिएको छ। अनि सुकुम्बासी थियो त्यसलाई स्वघोषणा गर्नुपर्छ, जसको मेरो नेपाल अधिराजभरि कहीँ केही छैन भएर भर्नुपर्छ, त्यो ढाँट्नु हुँदैन। अनलाइन सिस्टम छ अहिले, देखिन्छ, नढाँटिकन भरेपछि उसलाई भोलि सर्च हुन्छ, सर्च गर्दाखेरि भेट्यो भने ऊ फ्लडमा जान्छ, कारबाही पर्छ, पाउँदैन। त्यसो हुँदा 3 तहमा वैज्ञानिक युग भएको भन्दा वैज्ञानिक ढङ्गले भूमि ऐन 2021लाई संशोधन गर्दै 76मा त्यो खालको अवधारणा आयो, अनि 78मा अझै पुनः संशोधन भयो, अनि 81मा प्रमाणीकरण हुँदै अब नेपालभरिका सुकुम्बासीहरूलाई डेटा सङ्कलन गरेकोलाई पूर्जा दिने। पूर्जा कसरी दिने भन्दा हिजोको कुशासनयुक्त युग होइन, सुशासनयुक्त युग हुँदा अब पूर्जा यो अनुसूची 8 को 9 भित्र वडा कार्यालय धरान गाउँपालिकालाई पूर्जा बाँड्न सक्ने अधिकार छ, जग्गा नाप्ने अधिकार छ। त्यो काठमाडौँ महानगरपालिकाको कार्यवाहक मेयर सुनिता डङ्गोलले अहिले 11 वार्डमा सुरु गर्यो भने पर्याप्त अधिकार भएको चाहिँ स्थानीय तह भएको हुँदाखेरि अपडेट हुँदै जाँदा पूर्जा बाँड्ने काम पो हो। त्यसमा सुकुम्बासी बसोबासी गर्नेहरूलाई अलिक पढ्यो, ठुलो घर बनायो, त्यसको जग्गा किन्नु पाउँदैन। 50 वर्ष भयो यहाँ बसेको, 60 वर्षका पनि छन्। मापदण्ड बनाएको छ 2076मा 10 वर्षभन्दा उता बसेकाहरूले भनेको छ, त्यो भित्र आज बस्यो भोलि होइन, निसाफ प्राप्त भएको छ। कि त नेपालको संविधान खारेज गर्नु पर्यो। संविधान खारेज गर्दाखेरि सङ्घीय सरकार मात्रै रहने, प्रधानमन्त्री मात्रै रहने, मन्त्री परिषद मात्रै रहने भनेर भन्नु पर्यो। त्यो कहाँ पद छ अहिले? त्यस कारणले कुर्सी पाउँदाखेरि मैले पनि यो कुर्सीमा बस्दा नेपालको संविधानको मूल्य अनुसार स्थानीय सरकार सञ्चालन ऐन यति सानो छ, यो पढेर यहाँभित्र काम गर्नुपर्छ। तर आँखा बन्द गरेर म यहाँ बसेँ, खुसी परेकोलाई दिने, नगरेले नदिने, जे पाए त्यो गर्दा कानुनी राज्य हो। चाहिँ नेपालको सर्मान्य सम्मान्य अदालत जीवित छन्, उहाँ पढेका विज्ञ पोख्त माननीय चाहिँ न्यायाधीशहरू हुनुहुन्छ, उहाँहरूले छुट्याउनुहुन्छ, छुट्याउने क्रम जारी छ। त्यसो हुँदा अपग्रेड हुनु भएन भन्ने हिसाबले अहिले डोजर जेसिबी लाउने, कहाँ बस्ने? खोलामा 64 63 सालदेखि बसेको छ, खोला कुदेको थियो, खोला आज कहाँ छ? सुकेर जाँदैछ, खोला त्यहाँ आउँदैन, त्यहाँ चाहिँ डोजर लगाएर जानु भन्ने कुरामा जाने हो कि कुन ढङ्गले हो? धरानको 15,000 सुकुम्बासीहरू आज बसेको होइन, अपग्रेड गरेको छ, उसले जग्गा किनेको छ, बिल्डिङ बनाएको छ, सक्छ। हेर्नुहोस्,
अध्यक्षज्यू, समग्रमा अहिलेको यो सरकारले गरेको सुकुम्बासी समस्या समाधानको कुरा चाहिँ वैज्ञानिक भएन भन्नु खोज्नु भएको हो।
वैज्ञानिक भएन। वैज्ञानिक युगको यात्रामा हामी सरकारमा रहँदाखेरि त्यो वैज्ञानिक युगलाई वैज्ञानिक अझै आधुनिक वैज्ञानिकरण जानुपर्छ। तर वैज्ञानिक युगको सट्टामा पुरानो खिया परेको युग खोजेर ल्याएर शासन गर्नु हुँदैन भन्ने सन्देश हो मेरो।
बुझ्यो, यो त पार्टीको धारणा हो स्थानीय सरकारको तर्फबाट?
पार्टीको धारणा होइन। म कुर्सीमा बस्दाखेरि कसैले पार्टीको इज्जत ल्याउनु हुँदैन। तपाईँले मिडिया समाउँदा पनि यो चाहिँ तपाईँले चाहिँ क्यामेरा बोक्दाखेरि पार्टी जाति भन्नु हुँदैन, हुँदैन, हुँदैन।
पार्टीमा पनि के डेडलाइन होला नि त, यसो गर्नुपर्छ यसो काम पर्छ भन्ने
पार्टीको डेडलाइन हामी दिँदैन। पार्टीको डेडलाइन हिजोका अहिले आफै बोल्दैछ न्युजहरू, तपाईँ हेर्दै हुनुहुन्छ न्युजमा आफै न्युज आफै बोल्दैछ। के भन्दैछन् भने बरु यो पार्टी ठिक थियो, हामीलाई त अन्याय भयो भन्ने कुरा मैले कहाँको सुन्दैछु, तर त्यो म त्यति केयर गर्दैन, हामी त्यहाँ टेक्दैनौँ। हामीलाई पार्टीले चुनावमा टिकट दिने बेला पार्टीले दिने हो टिकट, जनताले मत दिएर आउने, पार्टीले दिएर जितिँदैन रहेछ, जितिँदैन पनि। म दुई कार्यकाल जितेको।
थाहा भयो भएर
त्यस कारणले के छ तपाईँ प्रश्न भने पार्टी र जातिको राम्रो छ, किनभने पार्टी कहाँ त्यो सङ्गठन आज सरकार कसरी बनेको छ, चटपटको हेर्नु
अब फाइनल कुरो के हो र यो?
होइन कुरो म भने
हजुर,
अध्यक्षजी, त्यो यो चिठी आयो नि जुन, यो चाहिँ खोलाको छेउछेउमा बस्ने जति पनि छन् होइन,
त्यसले त्रसित बनायो।
अनि त्यस्तो भनेन, खोला होइन यहाँ,
भूमिहीन, त्यसलाई चाहिँ के उठीबास नै गराउन खोज्ने आशय हो?
होइन त्यस्तो होइन। यो आँकडा डेटा गरेको छ। अहिले गृहमन्त्री बेगरको मुलुक छ, गृहमन्त्री कसको सम्माननीय प्रधानमन्त्रीको हातमा छ। डाडु पन्यु चम्ची भाँडा आफ्नै हातमा भएपछि त्यो पाउने पगरी म वडा अध्यक्ष पनि, मेयर पनि, उपमेयर पनि, अनि न्यायपालिका प्रमुख मै, कार्यपालिका प्रमुख मै, व्यवस्थापिका मै, अनि तल वडा मै भन्दा के हुन्छ भन्दा म मात्तिन्छु के, आत्तिन्छु।
भनेपछि अध्यक्षज्यू, यो अहिले तपाईँले भनिरहँदाखेरि जस्तै यो अहिले पत्रहरू आएको छ, मन्त्रालयबाट आएको पत्र, इलाका प्रहरी कार्यालयबाट पनि एउटा पत्र आएको छ होइन, यसले चाहिँ धरानका 15,000 सुकुम्बासीलाई त्रसित बनायो भन्न खोज्नु,
अनि त्रसित धरानको 15 मात्रै नेपालभरिको यो यहाँ यो फर्मेटमा के लेखिया छ भने धरानको सवालमा म सचेतता साथ धरानमा बसोबास गर्ने सुकुम्बासीको नाम छ नि, त्यो नाममा अहिले जुन अहिले आक्रमण हुन खोजिरहेको छ, मुलुकमै आक्रमण हुँदैछ, यहाँ पनि हुनसक्छ होला भन्छ, नहोइदियोस् भन्ने हो।
जस्तै धरानको सवालमा कुरा गर्दा पोखरा र बुटवलमा सुरु भयो,
जहाँ हुँदैछ त्यो एउटा पोखरा पनि नेपालै हो नि त, यहाँ भएन भने ढुक्क बस्नु हुँदैन। सबै नेपालमा आजभन्दा 70 वर्षदेखि बसेका पञ्चायती व्यवस्थादेखि प्रजातन्त्र हुँदै अहिले बसेका पनि आज गणतन्त्र पुनर्स्थापना भएको पनि कति वर्ष भइसक्यो त, यो कालमा 10 वर्षभन्दा अघि बसेकालाई वैज्ञानिक यो कार्यविधिमा उल्लेख गरिएको छ। 10 वर्षभन्दा अगाडि बसेकालाई निडर भएर कुनै पार्टीको पछि नलागिकन जनप्रतिनिधिपछि लाग्नु पऱ्यो नि त। अब 2074मा निर्वाचन भइसकेपछि निर्वाचन हिजो पार्टीमा थियौँ होला, सुकुम्बासीहरू सबै सङ्घ संस्थाहरू सामाजिक प्राणीहरू महिलाहरू पार्टीमा थियो होला, थियौँ होला हिजो। तर अहिले चाहिँ आएर हामी संविधान, यो संविधानभित्र रहेर जनप्रतिनिधि पार्टीबाट आएको छ, कहीँ जातिबाट आएको होला, स्वतन्त्रमा आउन सक्छ। त्यसले नेतृत्व गर्ने भनेको सरकारको नेपालको संविधान अनि जनताको सेवा सुविधा र आफ्नो चाहिँ सुरक्षा, सबैको सुरक्षा गर्दै जाने भन्ने क्रममा हामी डराउने भन्दा पनि अब हाम्रो अधिकार सुनिश्चितताको लागि अगाडि बढ्नुपर्छ, निडर हुनुपर्छ। यी धरानमा बसोबास गर्नु भने सबै हामी जो जो छौँ सुकुम्बासी प्रेमीहरू तिन तहमा तिन प्रकारमा वर्गीकरण गरिरहेको छ। म सुकुम्बासी हुँ, मेरो केही छैन, म मात्रै बच्छु भन्ने होइन। अनि त्यो त्यहाँनिर हिजो रेकर्ड अभिलेख तयार गर्दाखेरि फर्म भर्दाखेरि कुन ठाउँमा थियो, त्यो त चेन्ज हुँदैन। चेन्ज हुँदा हामी वडा अध्यक्षले पक्षपात गरेर पार्टी जाति गरेर खोलालाई भरेको छैनौँ। हामीमा आँखा भएको जनप्रतिनिधि हामीले ऐन पढेका छौँ। खोला कुद्दै गरेकोमा हुँदैन, नकारात्मक एरियामा हुँदैन, भिडमा हुँदैन, च्यान गाडीमा हुँदैन। हामीले बुझाएको त्यस्तो भरेर हामी आत्मनिर्भर भएर विश्वस्त भएर फर्म भरेर पठाएपछि उहाँहरूलाई ढुक्क भएर बस्नु होला। धरानका सुकुम्बासीहरू मात्रै नेपालभरिको सुकुम्बासीहरू लो नाम छ, सुकुम्बासीको नाममा चाहिँ हिजो प्लास्टिकले छाएको सुकुम्बासी, खरको छाना थियो, टिनको छाना थियो, आज बिल्डिङ छ, त्यो अपग्रेड हुन्छ। मैले अघि तपाईँलाई भने मानिस नाङ्गै जन्मिन्छ, लुगा लाउँछ, हिँड्छ, कुद्छ, पढ्छ, ठुलो मान्छे छ, पाइलट पनि हुन्छ नि त, किन हुँदैन सुकुम्बासीको मान्छे? र सुकुम्बासी भन्ने बित्तिकै केही नखाने भन्ने केही नहुने होइन। जो सुकुम्बासी को हो त भन्दा जसको महिलाको पेटमा कुनै घुमन्तीले पेट बोकाएर हिँड्यो, कुद्यो, उसको नागरिकता बनिएन, उसले पनि बिहा गर्यो, उसको कोही छैन भनेदेखि त्यस्तै त्यस्तै मिलेर खोलाको डिलमा बस्यो भने त्यो बस्दा बस्दा गएर सन्तान भएर गयो, त्यसलाई केही नभएको भएर राज्यले व्यवस्था गरेको छ। अर्को भएको जग्गा पनि खोला लिएर गयो, बगायो, त्यसलाई सुकुम्बासी भन्नु सक्छ। यी दुई तिनवटा कुराहरू। तर प्रायः जसो ओखलढुङ्गाको मान्छे यहाँ व्यापार गर्नु आएको छ, पढ्न आएको छ।
यो त भोलि त बुझ्यो कि अध्यक्षज्यू, सर्टकटमा तालुकदार निकायलाई तपाईँले दिने सुझावहरू के के छन् सुनौँ न यसो।
तालुकदार निकायलाई म गृह मन्त्रालयलाई अब आदेश त मान्नुपर्छ, प्रहरीले निकायको कर्मचारी मन्त्रालय त्यहाँ छ। अहिले हाम्रो सङ्घीय मामिला सामान्य प्रशासन मन्त्रालय चाहिँ मजबुत छैन, उहाँहरू केन्द्रमा रहने 5-6 वटा मन्त्रालय त केन्द्र रहन्छ नि त, अर्थ, सुरक्षा, रक्षा लगायत चाहिँ उतै रहन्छ। त्यसले गर्दा हामी सङ्घीय मामिला सामान्य प्रशासन मन्त्रालय कसरी गोजीको दिएको थपक्क दिएको चोइटो भइरह्यो। संविधानले व्यवस्था गरे अनुसार सङ्घीय मामिला सामान्य प्रशासन मन्त्रालयमा 77वटा जिल्ला संयोजक, जिल्ला विकास समिति संयोजक, समन्वय समिति, 753वटा स्थानीय तह छ। त्यसको नेतृत्व सङ्घीय मामिला सामान्य प्रशासन मन्त्रालयले गर्छ र त्यो सङ्घीय मामिला सामान्य प्रशासन मन्त्रालय अन्तर्गत जनप्रतिनिधि चलाएको वडा, गाउँपालिका, नगरपालिकाभित्र सुकुम्बासी, गैर सुकुम्बासी, सुकुम्बासी जो जो हुकुमबासी होस् न, त्यसको जिम्मा कसको त? स्थानीय सरकार सञ्चालन ऐन अनुसार स्थानीय तह प्रमुख हुन्छ।
सरकार चाहिँ संविधान त चलेन भन्नुभयो होइन त?
सरकार संविधान त सरकारले अहिले ट्याग चेन्ज गर्यो। कस्तो भने यो भूमि यहाँ अघि तपाईँलाई मैले त्यत्रो आक्षेप पनि लाउँदिनँ म, किनभने 100 दिने सूची कसले बनाएको थाहा छ तपाईँहरूलाई?
एकल तरिकाले गयो भनौँ न, कार्यकारी भएर गयो।
हिजो 100 दिन पुग्यो, कहिले पत्र आयो? 12:30 पत्र आयो। कहाँ गयो? कसको मन्त्रालय थियो? भूमि तथा यहाँ मन्त्रालयको नामै हजुरलाई भने अघि लामो छ कि यो चाहिँ लामो छ, अब दुई तिनवटा गाँसेको। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयको बैठक, क्याबिनेटको बैठक 82/12/13 गतेको बैठकबाट स्वीकृति भनेको छ। अनि मन्त्रालयको बैठकमा त प्रधानमन्त्रीज्यू हुनुहुन्न थियो होला, भ्याउनु भएन होला, तत्त मन्त्रालय त थियो होला नि त। त्यसो हुँदा त्यो मन्त्रालयको निर्णयले चाहिँ पर फालेर अहिले यो उपयुक्त भएन, मेरो उपयुक्त भएन भन्ने बित्तिकै एकल ढङ्गले संविधान चल्छ। अनि यो निर्णय चाहिँ गोजीको दिएर अनि निकाय प्रमुखहरू, प्रहरीका आदरणीय चाहिँ सुरक्षाको लागि खटिनु भएको वर्दी होला, राष्ट्र सेवकहरूलाई मेरो चाहिँ अनुरोध हात जोडेर के भन्छु भने के गर्ने के नगर्ने सोच्नु पर्यो। मैले भने मन्त्रालय, हामी मन्त्रालय सरकार हो, नमान्नु त भोलि एउटा एआइजीको डिआइजी साहबहरूको नाता पनि हामीले गर्नुपर्छ, वडा गर्नुपर्छ। उहाँको पोस्ट प्रोटोकल माथि होला ल 11 दसौँ तह वडा अध्यक्ष चाहिँ नि अब त्यो खेममाबाट आएको जनप्रति सरकार प्रमुख हो नि त, नमान्दा हुन्छ। त्यसले गर्दा यो अलिकति के भने लिकको बाङ्गियो कि रेल जाँदा जाँदै लिक छोड्नु खोजेको कि त्यो सचेत गर्नलाई र हामी यस्तो अलिक छिपेको जनप्रति कुरा सुन्नु पनि पर्छ। किनभने हलक्क हाउसिएको चिज र छिट्टो फलेको एक वर्ष फल्नु पनि 2 दिन फल्यो पनि त्यो काम लागेन, यत्रो त हुन्छ तर त्यो भित्र कुहिएको हुन्छ। त्यो उदाहरण भन्दै मैले हजुरहरूलाई
हुन्छ, हस्, धन्यवाद अध्यक्षज्यू।
अन्तिममा समग्र रूपमा देशभरि रहेका आम सुकुम्बासी भनौँ अव्यवस्थितहरूलाई के भन्न चाहनुहुन्छ अन्तिममा है?
मैले अघि पनि भने, फेरि पनि अन्तिममा भनेको के भने देशभरि रहेका 72-80 लाख सुकुम्बासीहरूको बसोबास गर्ने आदरणीय 3 तहमा वर्गीकरण गरेको छ राज्य सरकारले।
अन्तिममा
राज्य सरकारले तत् मन्त्रालयको राज्य सरकारले क्याबिनेट निर्णय गरेर वैज्ञानिक युग अनुसार आधुनिक एउटा कार्यविधि बनाएको छ। त्यो भूमि व्यवस्था उपयोग नीति, भू उपयोग नीति 2076मा आफै बोल्छ। त्यो अनुसारले 2021को भूमि ऐनले संशोधन गरेर 2076भित्र व्यवस्थापन गरिएको र कार्यविधि बनेको 2081 अनुसार स्थानीय तहले मापदण्ड पुरा गर्दै सबैको फर्म भरेको छ। सबै वडाध्यक्ष, नेपालभरिको वडाध्यक्षज्यूहरूले फर्म भरिसकेकोलाई यो वा त्यो नगरिकन प्रमाणित गरेर पठाउँ। 60 दिनको पत्र चाहिँ मन्त्री परिषदबाट आएको छ, सङ्घीय त्यो तत् मन्त्रालयबाट आएको छ, त्यो भित्र जेठ 30 गते पुग्छ। सीमा त्यो समय हट्दैन। त्यो भित्र सबै सुकुम्बासीहरू आफू सचेतताका साथ ठुला घर हुने र सानो टिनका छाना हुने बराबरै मान्छे नै हो होला। कमायो ठुलो घर बन्यो, कमाएन सानो घर छ त सुकुम्बासी नै हो। त्यसलाई बाँडेको छ। कमाउनेले अलिक पढेको र बाहिर जाने विदेश व्यवसाय गर्नेले ठुलो घर बनायो, नकमाउने ज्यालादारी गरी खाने सानै बसिन्छ। कुरा त्यही हो। सँगै बसेको 2007 आजभन्दा 60 वर्ष अगाडि बसेको छ भने त्यसरी लेभलमा बसेकोहरूलाई नआत्तिन नभड्किन बनाएको ऐन चाहिने मन्त्री परिषदले, वडा अध्यक्षले, गाउँपालिका प्रमुख, नगर प्रमुखहरूले यसो यसो गऱ्यो भने डराउला। कानुनी राज्य अन्तिम उपचार भनेको सर्वोच्च अदालत, सम्बन्धित अदालतहरू छ, अदालतले निर्णय गर्नेछ। र आफ्नो अधिकार सुनिश्चितताका लागि चाहिँ आफ्नो वडा अध्यक्षहरू जुनसुकै पार्टीको होस्, जुनसुकै जाति होस्, वडाको वडा अध्यक्षज्यूहरू अनि वडा सदस्यज्यूहरू, पालिका प्रमुखहरू, उपप्रमुखहरू, न्यायपालिका पनि यही छ, न्यायपालिका प्रमुखहरूलाई समन्वय गरेर आयोगसँग जोडिनु हुन अनुरोध गर्दै नडराइकन, बाहिरको हल्लाखल्ला नगरिकन, मिस्टेक हुनसक्छ। यो मिस्टेक हो, सामान्य प्रधानमन्त्रीज्यूले अलिक पढ्न बिर्सिनु भयो कि त्यो हुन्छ। यो ऐनहरू छ, मैले सबै राखेको छु। संविधान 2072 को अनुसूची 5 सामान्य प्रधानमन्त्रीज्यूको, अनुसूची 6 हाम्रो कोशी प्रदेश सरकारको मुख्यमन्त्री हिक्मत कार्कीज्यूको र अनुसूची 8 चाहिँ हाम्रो सरकार प्रमुख महेन्द्र विक्रम बेगा कार्यवाहक हो र हामी वडा अध्यक्ष। यो आफ्नो आफ्नो जिम्मा छ, कसैले अधिकार खोज्नु हुँदैन। खोज्नु पाइ खोसियो भने अनुसूची 9 अनुसारको कारबाही त्यहाँ अदालत गयो मुद्दा लाग्छ। त्यस कारण यो पनि हेरेर बुझेर सेवा प्रवाह गर्नको निमित्त मान्य मन्त्रीज्यूहरू, मान्य सदस्यज्यूहरू, जस्तै हामीले अहिले यो सुनसरीको क्षेत्रमा एकवटा प्रतिनिधि सभा सदस्य पाएको छौँ नि, मान्य हर्कराज राई, माननीय हर्कराज राईज्यूले सम्बोधन गरे जस्तो सबै मान्यले भन्नु पऱ्यो। जहाँ डोजर लगाइन्छ त्यहाँको माननीय चाहिँ यो भोट माग्नेले मलाई भोट दिनु भने सुकुम्बासीहरूलाई क्षेत्रमा गएर भोट ब्याङ्कको रूपमा अखण्ड गर्ने र जब अनि यो भएन हुकुमबासी, यो ढुकुमबासी भन्नु पाइन्छ। राज्यले बनाएको 3 खेमा बनाएको 3 प्रकारमा बनाएको त्यो खाकाभित्र रहेका सुकुम्बासीहरूलाई राज्यले सम्बोधन गर्नुपर्छ। अनि हामी पनि सम्बोधन गर्ने स्थायी उन्मुख छौँ र सुकुम्बासी बस्तीकाहरू बसोबासीहरू नडराइकन हिम्मत नदह्रो गरेर वडा अध्यक्षज्यूहरूसँग सम्बन्ध गरेर गर्नुहोला। र अर्को समाचार चाहिँ कसरी परिपत्र दिएर सङ्घीय मामिला सामान्य प्रशासन मन्त्रालय अन्तर्गतको सम्बन्धित वडा अध्यक्षज्यूहरू र अनि भूमि आयोगबाट आएको पत्र बाहेक कसैले डेटा माग्दा नदिनु होला भन्ने मैले अनुरोध पनि गरेँ। संसार नेपालभरिका सुकुम्बासी बसोबासी दाजुभाइ दिदीबहिनीहरूलाई ल धन्यवाद, यहाँहरू आइदिनु भयो हजुरले। ल।